दर्शकवृन्द नमस्ते नमस्कार। यहाँहरूले यति बेला देख्न सक्नुहुन्छ लहान नगरपालिकाको वडा नम्बर 11 परैया चोकदेखि 100 मिटर दक्षिणतर्फ रहेको यो बाँसघारीमा आगलागी भएको छ। यति बेला यहाँ देख्न सकिन्छ सशस्त्र प्रहरीद्वारा र लहान बारुण यन्त्रको गाडी पनि यहाँ आइसकेको छ र यो आगलागी नियन्त्रणमा लिने यहाँ प्रयास गरिँदैछ। यहाँ देख्न सक्नुहुन्छ यो बाँसघारीको चौतर्फी रूपमा चाहिँ आगलागी भएको छ। यहाँ स्थानीयहरूले पनि आगोलाई नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। यहाँ देख्न सकिन्छ र लागेको आगो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो बाँसबाट खसेको यो सुकेको पत्ताबाट यसरी चाहिँ झरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। ल ल ल ल प्रयास गर्नु, प्रयास गर्नु, सबै प्रयास गरौँ, ल सबैले प्रयास गरौँ। ल यहाँ देख्न सकिन्छ। हो यसरी यसरी हो, यो छेउछेउ पार्नुहोस्। ल हो ओ दाइ, त्यो निभाउनु भन्दा यो पत्तालाई यसरी छेउमा पार्नु न, यसरी पातलाई नै छेउमा पार्नु क्या। हो यसरी सल्किँदैन अनि यो माटोको ग्याप हुन्छ। हो के भयो के भयो? अहिले नगरपालिकालाई भन्नुभन्दा पनि हामी चाहिँ यो आगलागीलाई नियन्त्रणमा ल्याउँ। हो यसरी यसरी साइड गरौँ। ल यहाँ देख्न सकिन्छ दर्शकवृन्द, सुरक्षाकर्मी स्थानीयहरू चाहिँ प्रयासरत हुनुहुन्छ यो आगलागीलाई नियन्त्रणमा लिने पुरै यहाँ कोसिस भइरहेको छ। यो अवस्था छ बाँसघारीको। यति बेलाको यो अपडेट यहाँहरूले देख्न सक्नुहुन्छ। चौतर्फी आगो लागेको छ चारैतिर,
चौतर्फी हो, चारैतिर लागेको थियो नि त दाइ।
यसरी सल्किदो आगो यहाँ देख्न सकिन्छ। हो यो पातलाई बरु यसरी गर्नु क्या छेउछेउ। हो दाइ, हो हो यसरी साइड साइड गरौँ। ल
थाहा भएन, म पनि भर्खर आउँदैछु।
दाइ, अन्दाजी समय केही जानकारी छ तपाईँलाई?
करिब करिब आधी घन्टादेखि भइरहेको छ। धुवाँ त देखिरहेको थिएँ, अब कसैले गहुँको भुसीमा लगायो होला भन्ने भयो।
हजुर भन्ने शङ्का गर्न सकिन्छ।
हजुर, अहिले दमकल आएपछि बल्ल हो कहाँ आगो लागेको छ त भनेर कुद्दै आएँ म। अब यो खाने गाँजा साँजा खाने ट्याब्लेट स्याब्लेट खानेहरू हुन्छ नि, बा तिनीहरूले यो घारीमा आएर यस्तो चुरोट सुरोट खाएर फाल्यो कि।
हजुर चुरोट सुरोट खाएर वा फाल्न सक्ने चाहिँ शङ्का गर्न सकिन्छ।
हजुर हजुर हजुर।
यो अवस्था यहाँ हेर्न सक्नुहुन्छ। कताबाट आएको आगो यो?
यताबाट यता अब पूर्वतर्फबाट आएको
यो पूर्वतर्फबाट आएको आगो। हजुर हजुर। ए किनभने तपाईँहरूले कति बजे थाहा पाउनुभयो?
अहिले भर्खरै 10 मिनट अघि अगाडि कुरो हो।
यो बारुण यन्त्र आएपछि थाहा पाउनुभयो।
होइन, हामीहरू यहीँ आइपुगेको थियो, अलिक बढी भएर यहाँ गाउँको मान्छेहरूलाई अब निभाउनु भयो, उता अलिक बढी थियो कि।
हजुर बारुण यन्त्र चाहिँ हजुरहरूले जानकारी गराएपछि आएको हो। ठ्याक्कै कति ढिलाइ त गरेन नि बारुण यन्त्रले, के गर्यो?
अब भयो, ढिलाइ त ढिलाइ नै भयो आधी घन्टा जति।
आधी घन्टा ढिलो आइपुग्यो बारुण यन्त्र।
आधी घन्टा 12 मिनट आयो।
जे होस् आए पनि उहाँहरूले पनि प्रयास गरिरहनु भएको छ, तपाईँहरू पनि लाग्नु भएको छ आगलागीलाई नियन्त्रणमा।